हेलो सेवा, नमस्ते, गुड मर्निङ। स्वागत छ तपाईहरुलाई फेरि पनि विनिसा ब्लगमा। सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। को कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, फर्स्ट टाइम हुनुहुन्छ भने चाहिँ please subscribe to my YouTube channel. हजुरहरूलाई तिहारको धेरै धेरै शुभकामना। हाम्रो नेपाली महान चाड दसैँ गइसक्यो, अब तिहार आउँदैछ साथीहरू। घर आँगनमै आइसकेको छ तिहार। तपाईहरुलाई तिहारको एडभान्समै धेरै धेरै शुभकामना। रङ्गी चङ्गी भइसकेको होला हजुरहरूको सहर हैन? हाम्रो चाहिँ छैन, गाउँमा रङ्गिन चङ्गिन हुँदैन साथीहरू। नर्मल तरिकाले मनाइन्छ, तर पनि एकदम रमाइलो हुन्छ गाउँको दसैँ तिहार चाहिँ। सदा चाहिँ यो साल पनि खुसी र सुखीले बिताउनु होला, इन्जोय गरेर बिताउनु होला। वर्ष दिनको चाड हो हैन साथीहरू। मलाई चाहिँ रुगा मर्कीले एकदम सताइरहेको छ अनि घाँटी पनि एकदम पक्रेको भएको कारणले गर्दा चाहिँ स्वर चाहिँ कस्तो सुन्निएको होला। देशलाई छोडेर परदेशमा रमाउनु हुने साथीभाइहरूलाई पनि दीपावलीको धेरै धेरै शुभकामना भन्दै आज मेरो भिडियो के हो भन्ने कुरा हजुरहरूलाई थाहा भइसक्यो होला। यहाँ हेर्नुहोस् त, सब्जी ए बोडी र साग, यो सब्जी आजको। आज चाहिँ हाम्रो काम रहनेछ पानी बनाउने, किनकि दसैँ तिहार आयो, अब तिहार आयो नि त, अब पानी सफा गर्नुपर्ने हुन्छ अनि सफा गरेर खानुपर्ने हुन्छ। त्यही भएर चाहिँ दसैँ तिहारमा बाटो फाड्नेदेखि लिएर रोड सफा गर्ने, घर सिँगार्ने हुन्छ नि त। त्यही भएर हामी पनि अहिले पानी बनाउँदैछौँ साथीहरू। आज हेर्दै गर्नुहोला। पानी बनाउने सदस्यहरू हाम्रो गाउँ टोलीहरू भेला भइसक्नु भएको छ। अनि हामी पनि आरी बोकेर जाँदैछौँ साथीहरू। यहाँ माथि छ ट्याङ्की चाहिँ, सबैजना यहाँ पानी बनाउने कार्यक्रम।
नाना
अब त्यो सकेटतिर खुलिएको छ भने के गर्नु?
यतातिर यो चाहिँ हाम्रो पानीको ट्याङ्की हो।
म चाहिँ thank you.
उताबाट त हिँड्दै आउनु पर्यो त उताबाट।
अनि यहाँनिर हाम्रो गाउँ टोलीहरू अझै भेला हुनु बाँकी छ साथीहरू।
यो एउटा यहाँनिर चाहिँ छ, यो यहाँ परतिर चाहिँ छ।
बिचमा बसेको छ नि।
हो, त्यहाँनिर छ, एक ठाउँ छ।
यो ट्युब लाने।
यो ट्युब त उता माथि स्कुलको लागि हो। हामी कहाँ जानुपर्ने? सोताङ धारा बोकेको अब मिलेर जाऊँ न।
अब हामी
सोताङ धारातिर कति ए माथि चाहिँ पर तिनजनाले भने हुन्छ होला।
तिनजनाले त सफा गर्नु पर्दैन, पानी कसरी आएको छैन भनेर। म पनि एकपल्ट जानु मन लागेको थियो उता गएको चाहिँ।
तपाईँ जानु नि त, अनि म त्यहाँ यो सोताङ धारामा म बस्छु। यहाँ चेलीबेटीहरूले सफा गर्दै रहेछ, ढकनी चाहिँ निकालिदिउँ होइन? होइन कुन चाहिँ हेर्नु जानु न।
खुट्टा खुट्टा जोगाउ है।
अब यति गरेपछि त गेट बल बन्द गऱ्यौँ है।
ए
दाजु को को बस्नु यहाँ?
खोइ त यहाँको पानी आएको रहेन त नि।
छैन र त बनाउनु त।
पानी उताबाट अहिले पानी
यो सोताङ धाराको ए यो उता बोकेको होइन यो।
यो दाराले यहाँनिर यो फाल्यो, गेट बल खोलेर
कति फोहोर पानी
होइन, उता गइरहेको यतापट्टि
जाने जान्थ्यो नि।
ल पानी हाम्रो यहाँ।
गइरहेको नि त, अहिले भित्र पसेन मान्छे, ट्याङ्की भरि नै।
यो पानी सबै खोली पठाउनु।
बहिनीलाई पनि ल्याउनु।
यत्रो ट्याङ्कीमा हेर, अलिक खोल्दै गए बरु तल जान्थ्यो नि।
लु कोही यता मासतिरको मुहान बनाउने जानुभयो, कोही यता तेर्सो मुहान बनाउने। अनि हामी चारजना, यो एउटा, यो
अब यहाँ बस्ने हामी चाहिँ, अनि त्यो गइसकेपछि अनि लाने।
बोजू अनि म
तलबाट पानी जान्छ त्यो देखा
चाहिँ चारजना। यो पानी गइसकेपछि चाहिँ यो ट्याङ्कीभित्र पसेर सफा गर्छ यिनीहरू। अनि म चाहिँ क्यामेराम्यान,
माछाले।
साथीहरू हेर्न सक्नुहुनेछ हाम्रो गाउँ। हजुर
कति उयो छैन लेदो क्या, कस्तो फोहोर पानी खाइरहेको छ।
लेदो रह सफा गर्नुपर्छ, म चाहिँ खुट्टाले गर्छु है।
आउँदै गर न है बहिनी,
राम यस्तो लेदो पानी रहेछ यार। आम्मामामामा।
हामीले खानु भने यस्तो अनि धन्न धन्न बिमारी हुँदैन कान्छी।
हेलो साथीहरू, हामी चाहिँ अहिले हाम्रो खानेपानीको मुहान सफा ट्याङ्की सफा गर्दैछौँ।
प्रत्यक्ष प्रसारणमा हो न
हाम्रो चाहिँ जम्मा गरी तिनवटा ट्याङ्की छ। तिनवटा ट्याङ्कीमा चाहिँ यो चाहिँ लास्टको ठुलो ट्याङ्की हो। यहीँबाट हामीले पानी सबैतिर लगेर खान्छौँ। अनि यहाँको पानी चाहिँ हेर्नु सक्नुहुनेछ, यस्तो फोहोर छ है। बर्खाको बेलामा पानी माथिबाट लिएर आउँछ मुहानबाट। अहिले चाहिँ हामी गाउँवासी टोल सब उठेर सफा गर्न लागि परेको छौँ। यो चाहिँ हाम्रो महिनाको 10 गते पानी सफा गर्ने, तर आज हिजो मिटिङ भयो, आज चाहिँ सबले सफा गर्दैछौँ। अब हामी यस्तो पानी खाएर कति बेरसम्म बाँच्छौँ होला नि भगवान्।
भरे।
बाबालाई
राम राम पानी हेर्नु त राम।
यस्तो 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 भित्ता भित्ता कुना कुना चाहिँ अलिक उयो गर्नुपर्छ क्या। आज बाबा भोलि चुडी।
छन् सानो नाच नाच।
ठिक अहिले छ नि ट्रेनमा आएको के जाति, मैले भनेको के जाति
के जाति के जाति अरे यिनीहरूको गीत।
सलायो।
गीत सुन्नु बुझ्नु भयो त, मैले बुझिनँ छेउमा बस्नेले त।
अब हामीलाई हिँड्नु सक्दैन भनेर यहाँ ट्याङ्कीमा छोड्नुपर्छ। हामी हिँड्नु सक्दैन होला नि साथीहरू।
हामी
पावर यहाँ देखाउँछ यत्रै।
24 आवर पानी यत्तिको खानुपर्छ, त्यही भएर हामी यत्तिको।
ए आऊ है, कस्तो पानी खानु। ज्वाइँ हुने होइन त हाम्रो गाउँको, यस्तो पानी खानुलाई चाहिँ। आज यो बुकुलीको भ्लगमा मेरो रजाइ हुनेछ।
हामी दिउँसो पनि यही अनुहारमा आउनेछु।
होइन यतिको म विनिता भ्लग, ए विनिता भ्लग पागल होइन, I Binita vlog.
यो पागलले, यो पागल, यो बौला हो, यो पागल हो।
म कति बेरसम्म पागल छु भनेर मेरो युट्युब च्यानलमा गएर हेर्न साथीहरू, आमामामा यति पागल छु नि।
सपनामा पनि सोच्न सक्नु हुँदैन।
अनि यो है
यिनीहरू त यस्तो भन्छ।
जमानामा टाकी फुल टुप्पैमा कोमल फुल यस्तोमा फुल्ने कोमल।
तेरो कट्टु चाहिँ खतरा छ क्या, बिफिया नै भयो।
यो त सुर्काएको छु ए साथीहरू, हेत्तेरिका छ्या, मेरो बेइज्जत गर्दैछ।
कट्टु हो कि मिडी हो त?
Mini skirt.
Mini skirt पो होला हौ।
फेरि बाबाहरूलाई
साथीहरू यहाँ हेर्नु गङ्गटा।
टिप टिप
अनि हेर्नु त गङ्गटा। अरू कुनातिर हेर, अरू कुनातिर। यहाँ हेर्न गङ्गटा रहेछ, पानीमा आएको रहेछ क्या साथीहरू दुईटा। पानी झर्न थाल्यो, पानी माथिबाट मोहनमा बनाएर आउनु भइसकेछ। आए पानी आइसक्यो। आरी पनि माग्नु त त्यो आरी। फाइनल लुक्स हाम्रो ट्याङ्कीको यति सफा भएको छ साथी। अब हामी चाहिँ निस्किने कार्यक्रम, यो निस्किने ठाउँ हो। मिठो हाम्रो भोजपुरी आमालाई पनि लिएर खुवाउनु भयो। यी यत्रो यत्रो दाना छ साथीहरू, होइन दिदी?
एउटा अर्को होइन होला ल, साइनो लाएर बोल्दै छोपन्नु थियो।
धन्यवाद तपाईँलाई।
भएन।
अनि यता सबैजना अमला यहाँ हाम्रो माइती राजाहरू पानी बनाएर आइसक्नु भएको छ। यो हामी यो ढुवाङभित्रबाट निस्किसक्यौँ। साथीहरू हामी चाहिँ पानी बनाएर लागेको ल घरतिर। अनि यो चाहिँ हाम्रो इस्कुस र आलु चिउरी भेडा चाहिँ माथिबाट पार्सल पठाइदिनु भएको हो हाम्रो दिदीले। अनि सो त्यही भएर लिएर जाँदैछौँ। गाडीले छोडिदिई बक्सेको रहेछ। अनि हामी चाहिँ लिएर जाँदैछौँ साथीहरू। अब दिउँसो चाहिँ हामी के काम गर्नेवाला छौँ भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुनेछ साथीहरू प्रत्यक्ष रूपमा। ल हेर्दै गएन होला। अहिलेको लागि चाहिँ एकदम घाम छ, यो देखिराख्नु घाम छ। हामी चाहिँ माटो खन्नु लागेको साथीहरू। यहाँनिर गोरुको मासु, गोरु मरेको छ अरे, गोरुको मासु लिने डोकोमा। अनि यहाँ भाउजू, अर्पणा, म, एउटा उहाँ पारी खोलाको मान्छे छ, त्यो चाहिँ हामीसँग अलिकति हिँड्नु हुँदैन अरे कि, त्यही त कुमारी होस्। ल हाम्रो बर पिपलमा टक्क लगाएर यसको छेउदेखि चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ साथीहरू।
मेरो सर्ट पनि भाइरल बनाइदियो है।
आमा रेशम फिलिली, रेशम फिलिली जस्तै रहेछ तेरो सर्ट त।
बुवाको सर्ट हो, बाबा मम्मी पत्याउँदाखेरिको।
ए हो, दसैँमा लाएर चाहिँ बाङ्गा दसैँ तिहारमा चाहिँ लाएर नाच्ने नाचिनु त यो त पुइले।
तपाईँ थाहा छैन? मम्मीले पत्याउने बेलाको त्यहाँबाट कुकुर
अब ला भँदै तिमीलाई त कुकुर भन त यसले दिउँ यसलाई,
सिरानी किरानी सबै
यो कुकुर नि। कति आनन्दको लाइफ हेर्नु यहाँ, चिसो हावा खाँदै
झोलेको चाहिँ
जाउँ माटो खन्नु।
कहाँ कुकुरिनासँग म हिँड्छु त नि, सङ्गत गर्छु त।
भो भन्छ अब म नि कुकुर नि। ए ल यी यो ग्राउन्ड हो हाम्रो चाहिँ होइन। अनि यहाँदेखि चाहिँ टक्क लाएर अलिकति पर गएर ओह्रालो झर्नुपर्ने हुन्छ। जङ्गलमा छ सालघारीमा सालको बोटभित्र छ, त्यहाँनिर गएर
आफूतिर देखा न यस्तो बेलामा घामले देख्दैन।
खन्नुपर्ने साथीहरू।
कन्फिडेन्ट भनेको हामीलाई हेरेर देखाएकै कन्फिडेन्ट, अलिक पब्लिकमा पनि बोल्नु मन लाग्छ क्यामेरा देखाएर।
मसँग फुल्ली 100मा 100 कन्फिडेन्ट छ। के गर्छौ
थाहा छ मलाई अघि र पता उ अब ट्याङ्कीमा गर्दै अलिकति बोल्नु नि। कन्फिडेन्ट
तिमीहरू बोलेर म बोल्नु दिँदै थियौ।
कन्फिडेन्ट भनेको त
यो भाइ अगाडिको भिडियो हेर्नु साथीहरू, अघि बिहान कति चिल्ली।
तेरो कन्फिडेन्ट भनेको त नि गाउँको मान्छेहरूको अगाडि त छैन, झन् अब झन् अरूको अगाडि देखा क्या देखा।
मसँग यस्तो कन्फिडेन्ट छ, म यस्तो बोल्नु सक्छु, म के भन्छ जहाँ गएर पनि बोल्न सक्छु साथीहरू। त्यस्तो खालको ममा क्षमता छ, हिम्मत छ भन्दै साथीहरू। राम राम साध्नु त छैन त्यो त बाबा।
तिमीहरू नै चलाऊ, म मेरै चलाउँछु।
ल यहाँदेखि चाहिँ ओह्रालो लाग्ने यही हाम्रो माटो खन्ने ठाउँ चाहिँ धेरै वर्षमा पो गइँदैछ हौ साथीहरू।
यहाँ सानो खालको
जाउँ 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 जाउँ। मच्छरले पो मार्छ होला हौ साथीहरू, मच्छरले। यता त फेरि धेरै च्यान घारी छ क्या साथीहरू, मलाई डर लाग्छ। अनि मलाई डर लाग्छ क्या, च्यानो घारी छ क्या, च्यानो घारी यता।
तयारीलाई डर लाग्छ।
लु आइयो है साथीहरू माटो खन्नु। राम राम, अब यसो कसरी खन्नु?
म यहीँ खन्नु पर्छु, अलिक राम्रो माटो छ जस्तो लाग्यो।
राम राम राम। आगो फुक्दै मान्छेहरू खनेछन् दसैँमा।
बुबुकोमा मेरो छ है फोन। ए ऊ बोरा
हेर्नु यो दुलो, ओ ढुवाङ
उघाउने बोकिस्। बोटोको लिएको। ए म नलिएको। ला दिदीले कुरो भन्नु फेरि हुँदैन हौ।
पुरो भने यो
भाउजू,
जरे बेला छ नि त।
उहाँ तल, ऊ यहाँ तलदेखि खन्नु थालेको, यो यतापट्टि सबै लो,
भाउजू त्यत्रो पानीमा त झरेको केले हो अर्कोले खन्नु न सजिलो।
ऊ यहाँ माथि पनि खनेको थियो त, यहीँ पहिले हो
कान्छी छोटो छ। मलाई ल म सुरुमा सक्छु अनि मेरो भाइलाई त म गरिदिन्छु अनि सबै।
मासले टप्पर्स।
टपरी हो मेरो नाम, टपरी। राडी जतिले मेरो नाम टपरी भनेर कि
टप्पर्स
टपर्स गर्छ त डुङ्खे साले। उता त ढुङ्गै ढुङ्गा रहेछ।
राम्रो ढुङ्की ढुङ गर्दैछ नि माटो राम्रो होला त।
यहाँको त पोत्नु मात्रै क्या,
आम्मामा यहाँको पोत्नुमा त कहाँ यसले त कहाँ लिम्सिनु हौ बोको लिम्सिनु म झन् त्यत्रो खायो।
लिम्सिनु सकिँदैन, सबै हात काट्छ नि त।
मेरो खेत पाखाकोले राम्रो हुन्छ होला बरु लिम्सी।
आइडिया चाहिँ खत्रै हो, भित्रबाट खन्दै उगाउँदै यहाँ ढुङ्गा केलाउँदै लाउँदैछ। आहा खतरा मिलिजुली काम गर्ने मान्छे हो क्या हामी भनेको।
बाबाहरू फेरि यहाँबाट निस्केर जाउँ त कम्ती मिलिजुली हुन्छ। पानी ल्याइस् बोको? ए कम्ती तिर्खा लागिरहेको छैन आज।
मलाई चाहिँ भोक लागिसकेको छ।
ल
यो माछाले त भोक मात्रै लाग्यो भन्छ हौ, जुरेलीको बच्चा
मासलाहरू माया ठुलीको बच्चा हो हुनु चाहिँ, तर जुरेलीको भन्दा कम माया ठुलीले गडबडी गरेको क्या हो।
हो नै होला। मच्छर ओभरै लाग्दो रहेछ नि त।
अनि
राम्रो
माछा लाग्छ न अन्त कति अस्ति भन्दा धेरै लाग्न थाल्यो।
भात खा अब कति बेला खाजा खाने बेला भइसक्यो।
तिमीहरू सुतेको थियौ ल पाखा जत्तिकै चुचीले पठाइदिएको थियो फोटो।
फेरि
पख स्टोरीमा हालिदिन्छु मासु।
कुन चाहिँ पोजिसनमा सुतेको थिएँ?
राम।
अब म भर्खर घाँस काट्ने बित्तिकै कुदेको त म चाहिँ। गाडीहरू तिमीहरूलाई पोजिसन राजमा गान्छे पुग्ने बढी फर्केछ। अनि अर्पण चाहिँ यत्रो पट्टु लगाएर चराक्क बन्ने गर्नु लडिरहेको।
ल अन्तिम हाम्रो चाहिँ यति साथीहरू यति निकालेर निस्किसकेको।
सुन खोजाइ
अनि यहाँ मेरो, यहाँ बिन्ताको, यता भाउजूको, अर्पणाको, हाम्रो भाउजू यतिखेर निस्किनु भएको छ खनिसकेर।
भाउजू बान्ने खोजौँ न।
ओ दादा केटाले बान्नु न।
माटो यस्तो देखिन्छ नि साथीहरू, तर रातो हुन्छ एकदम।
ए अँ अहिले म एकतालमा दिन्छु नि बाबालाई 2000को मात्रै।
साथीहरू गरिबको बच्चाहरू यहाँ आफ्नो पोको पत्रुहरू बाँध्दैछ। गरिबको बच्चाहरू हामी चाहिँ यहाँनिर राहत मिलेको छ, त्यही भएर चाहिँ हामी
ढुङ्ग्रेबाट राहत मिलेको छ हामीलाई।
यहाँ ओडार हो, यो हाम्रो ओडार हेर्न सक्नुहुनेछ। ओडार यहाँ यस्तो यस्तो भएको छ खन्दा खन्दा।
टुङ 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 गरिबको बच्चा भाउजू पानी
अब गरिबको बच्चाहरू कहाँदेखि निस्किनु?
गरिबको बच्चाहरू यो ठाडो निस्किने ठ्याक्कै यो देखिए माथि उज्यालो देखिँदैछ अलिकति, त्यहाँ चाहिँ रोड छ हाम्रो गरिबको बच्चाहरूको। अनि त्यही भएर
आम्मामा गरिब फाइनली गरिबको बच्चाहरूको भारी पुगिसकेको छ यो सिमेन्टीको एक बोरा। लु त भाउजू।
है से
गरिबको बच्चा बोक न।
लु ठेल्दै उसलाई भाउजूलाई
ढकेल है अब
लु गरिबको बच्चा,
माथिको
गरिबको बच्चाको नामले कुदिँदै।
ढकेल न अडिन्छ दिलमा बन
माथि डिलमा बिसाउनु क्या, भाउजूको माथि नै भयो नामलो।
गरिबको बच्चा उठ्नु सक्नुहुन्न क्या?
आम्मामा ठेल्ने पनि ठेल्ने नै भयो नि त, तल नाम्रो लाउने बाबालाई।
धन कुद्दै थियो त हतार।
कुद्दै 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 थियो अरे।
यो गरिबको बच्चाहरूको साथीहरू बोक्न रारी
अब चाहिँ मर्नु आँटिसक्यो यहाँ।
भाँडा बान बोक न बोक।
के अरे यहाँ हैखाराङको टोलीहरूको है यहाँनिर साथीहरू। आम्मामा बुकुनी त गरिबको बच्चा उठो, यसलाई नै बिच्छिन चाहिँ आम्मामा खेदो लाउँदो रहेछ है।
गरिबको बच्चा
गरिबको बच्चाले
अर्को गरिबको बच्चा आज गरिबको बच्चा भेटेर एउटा एक भारीमा पनि बोक्नु लिएर आएको छु।
मेरो त नाम्रो लामो भयो क्या।
अब घुँडा खुइरीले भयो त।
गरिबको बच्चा उठो,
गरिबकै बच्चाको भारी भयो।
आयो उठो त। कता भयो हिँड्नु न भाउजू, ल ल बोको। गरिबको बच्चाहरूको भारी पुगिसकेको छ।
ल लागौँ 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 उकालो
छिटो छिटो भन् न त्यही।
लागौँ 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 लागौँ।
राई माइलाले गावै छोड्यो रे,
अनि
माछाले उकालो मर्नेलाई हो
के गाइस त नि मैले गाउनु लाग्थेँ तँलाई।
अनि भन्छ तँलाई यही सुइरोले दिउँ हो कि।
जे होस् हाम्रो गाउँमा कलर किन्नु पर्दैन साथीहरू, कलर चाहिँ हाम्रो यसरी खन्न पाइन्छ, मिल्छ ठाउँ ठाउँमा। हजारौँ हजारौँ लाखौँको कलर किन्नु पर्दैन।
त्यसमै छ आनन्द।
लाखौँको भिडमा
रोडमा निस्किमै साथीहरू, बिहोस भयो।
गरिबको बच्चा।
बल्ल बल्ल जङ्गललाई पार गर्दै आइपुग्यो है साथीहरू। सँगैको साथी हवाईजहाजमाथि, म भैँसी गोठालो भन्ने साथीहरू, सँगैको साथीहरू घर पुगेर के के काम गरिसक्यो। हामी दुईजना चाहिँ चोक गएको, त्यही हराइगयौँ, खाजा खान थाल्यौँ, ढिलो भयो, साँझ परिसकेको छ। ल अब अन्तिम अन्तिम घरको भिडियो अहिले म तपाईँहरूलाई देखाउँछु ल। हेलो साथीहरू, अहिले चाहिँ म हजुरहरू सामु बिदा माग्नु आएको है साथीहरू। अनि रात परिहाल्यो होइन, मेरो तरकारी पाक्दैछ यहाँनिर, इस्कुस र आलु, इस्कुस र आलु, इस्कुस र साग। अनि त यहाँनिर खाना छ। मेरो बाउ यहाँ बसेर जाँड खानु हुँदैछ। जाँड खानु भएको आपा? हामी बाउ छोरी मात्रै घरमा छौँ, सबै पल्लो घरमा हुनुहुन्छ दिदीकोमा। अनि ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। के कस्तो भयो प्रतिक्रिया छोडिदिनु होला, इन्जोय गर्नुभयो होला कमेन्ट गरिदिनु, प्रतिक्रिया छोडिदिनु। के कमी कमजोरी भएछ त बिनिसा ब्लगमा, त्यो चाहिँ हजुरहरूले औँला उठाइदिनु होला, म सुधार्ने प्रयास गर्नेछु भन्दै साथीहरू नेक्स्ट भिडियोको लागि फेरि पनि हजुरसँग जोडिने बाचा गर्दै यो भिडियो चाहिँ यति नै। बाई बाई साथीहरू, गुड नाइट, बाई बाई गरिदिनु अब।
बाई बाई है नानी हो, bye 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 bye
यताबाट चाहिँ उज्यालो देखिँदो रहेछ क्या, ऊ मेरो बाउ पछि अगाडिबाट अँधेरो। ल बाई बाई गरिदिनु न त।
बाई बाई ल।
के खानुभएको अरे तपाईँले? जाँड खानुभएको नि?
जाँड खाँदैछु, चौम्बा चौम्बा तान्दैछु है नानी हो, के गर्नु,
ल ल।
चौम्बा नतान्नु सक्दिनँ।
अन्त मेरो बाउ भात थोरै खानुहुन्छ, तर जाँड चाहिँ धेरै होइन, अलिअलि चाहिरहेको छ, तर यस्तो क्या छिनछिनै चाहिरहेको छ, तर धेरै खानुहुन्न। अलिकति एक बुटोको छान्नुभयो भने उहाँलाई एक दुई एक डेढ घन्टा एक घन्टा चाहिँ भ्याउँछ। ल भन्दै बाउ छोरीको तर्फबाट गुड नाइट साथीहरू, बाई बाई। देउसुरे कहाँ गएर देउसुरे खेलेर जाँड खोजी खेर आएको छ कि मान्छे?
अब के
यहाँ भिजाएको छ अरे भनेर खबर पाएर आएको।
आमाले आमामामा
खै पिरा के के कहाँ कहाँ
ससुरा ज्वाइँलाई जाँडले पाल्नु नसकिने रहेछ साथीहरू। म कतातिर नामसारी गरिदिनु, तपाईँहरूलाई चाहिएको छ भने भन्नु है, हलो जोत्ने र घर रुङ्ने मान्छे आउँदैछ।
हामी खतरा छौँ, म काम गरिहाल्छु, आपा घर रुँगिहाल्नुहुन्छ, हामी छौँ नि।
ल साथीहरू बाई बाई।
पिरा।